पूर्णमा जय मसीह। आजको यो बिहानको समय घाम चाहिँ माथि माथि पुगेको अवस्था छ। अनि हामी चाहिँ यहाँ सेवाको तयारीको लागि चाहिँ डेकोरेसन त के भन्नुहोस्, तयारी गर्दैछौँ। फुल पनि बिचरा यो तल भुइँमा छ, फुलहरूको बिचक छ जिन्दगीमा। यहाँ अहिले चाहिँ फाइनली लुक्स यस्तो छ हाम्रो फुलबारीको, यस्तो बनाइरहेको छौँ हामीले चाहिँ। फुल भन्ने सप्रेको छँदै छैन। यहाँ फेरि रुखमा टमाटर फलिरहेछ, रुखमा त होइन, फुल यहाँ फुलिरहेछ, काँडे फुल, जिरानियम फुल, रातकी रानी, क्या दामी बास्ना आउँछ राति चाहिँ। खुर्सानी, अनि यो चाहिँ हाम्रो ड्रागन फ्रुट, अनि यो चाहिँ हाम्रो एभोकाडो जस्तो छ है। अब भिडियो बनाउँदै जान्छु, हजुरहरूले हेर्दै गर्नुहोला।
काम हुँदैछ नि, काम यहाँ पनि काम हुँदैछ नि, पनि यहाँ।
मसलाहरू मिलाइ हाम्रो हेड कुकम्यानहरू हुनुहुन्छ है। हेड कुकम्यानहरू हुनुहुन्छ मेन।
मासुको पुलाउको, उता आलुदमको।
कस्तो दामी भएछ फुलहरू। यता अचारको सिस्टम बन्दैछ तयारीमा।
फमे त भन्नुभएको छैन, अझ झन् के गर्नु?
तिम्रो बहिनी सेवाको तयारीमा रेडी भइसकेको छ आउट गरेर हामी।
दिदीलाई पनि कुर्सी छ भने।
ए बडा तपाईँ पनि त्यसै बस्नुहुन्छ?
म त पर्दैन।
ए बडीलाई यहाँ बनाइदिएको छौँ।
ए बडीलाई छ, बडीलाई। ए म त यो कता हो सेवाको? कता?
सेवा चाहिँ यतै, यही यसरी नै बस्नुपर्ने छ हौ, साँघुरो छ। ल स्वागत छ है।
साह्रो साँघुरो।
साँघुरो छ हौ ठाउँै फेरि यहाँ।
ए यो बेलबारीमा कता होला? होइन उयो फोटो त
ए हो त।
परमेश्वरको संसार त कलर कुन
त्यही त।
अँ।
सेवाको सुरुदेखि अन्तसम्म हजुरको हातमा राख्छौँ। सेवाको शिर मालिक हजुर भइकन आफ्नो छोराछोरी।
अनि जति आसपासका छरछिमेकीहरू हुनुहुन्छ, आफन्तहरू सबैलाई प्रभु येशू मसीहको नाममा सबैलाई प्रेमी जय मसीह। हामी विशेष समय लिएर यहाँ आइपुगेका छौँ। प्रभुले हामीलाई सहायता गरेका हुन्। हामी यो परमेश्वरको किताब, यो बाइबलबाट केही कुरा हामी पढिरहेका छौँ, ध्यानपूर्वक सुन्नुहोला। दोस्रो तिमोथी किताब 3 अध्याय। यो बाइबल पढ्नाले यसमा लेखिएका कुरालाई पालन गर्नाले हामीले के आशिष पाउँछौँ? त्यसको प्रेरणा दिएको हो।
अनि शिक्षाका निम्ति, भुल दोष देखाउनका निम्ति,
एउटा शिक्षाको निम्ति, हाम्रो जीवनमा के छ भुल दोष देखाउनको निम्ति 2, अनि हाम्रो सुधारको निम्ति 3, र धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ।
सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ।
कति धेरै यसको आशिष रहेछ त यहाँबाट हामीले पाउन सक्छौँ। प्रभुले हामीलाई यो शास्त्रबाट जे कुरा लेखेको छ हामी पढिकन अघि बढ्छौँ। दानियलको किताबमा एउटा कुरा गरेको छ, यसलाई सत्यको शास्त्र भनेर भनेको छ। त्यस कारण यो सत्यको शास्त्रमा जे कुरा लेखिएको छ हामी पढ्नेछौँ, बुझ्ने कोसिस गर्नेछौँ, बुझाउने कोसिस गर्नेछौँ। दानियल किताब 10 अध्यायको 21 पद।
अनि तर सत्यताको शास्त्रमा के लेखिएको छ सो म तिमीलाई बताउने।
सत्यताको शास्त्रमा जे लेखेको छ सो म तिमीलाई बताउँदैछु। यसकारण संसारमा दुई किसिमको शास्त्र कुरा गर्छ बाइबलले। एउटा चाहिँ सत्यको शास्त्र परमेश्वरले दिएको, अर्को चाहिँ मान्छेले कति कुनै तयारी गरेको दन्त्यकथा भनिकन यो परमेश्वरले वचनले बताएको छ। यसको हामी कुनै दन्त्यकथाको अनुसरण गरिरहेका छैनौँ, तर परमेश्वरले जो मान्छे जातिलाई सत्यताको स्वतन्त्र शास्त्र दिएको छ यसबाट हामी कुरा गरिरहेका छौँ। जस्तो गरिकन यहाँनिर हामी पत्रुसको पत्रीमा तयारी गर्न आउनुहोस्। पत्रुसको किताबमा हामीले दोस्रो पत्रुस हो, दोस्रो पत्रुस। परमप्रभुले दिनुभएका छोराछोरीहरू त
इजरायलमा सियोन पर्वतमा बास गर्नुहुने
इजरायलमा सियोन पर्वतमा बास गर्नुहुने
सेनाहरूका परमप्रभुको तर्फबाट
सेना परमप्रभुको तर्फबाट
चिन्हहरू र अचम्मका कामहरू भएका छन्।
कस्तो यी नानीहरू त के अरे चिन्ह र अचम्मका काम भएका छन्। यस कारण याद गर्नु, कतिको घरानामा यस प्रकारले नानीहरू जब प्रभुले दिन्छ त्यो एउटा चिन्ह ठहरिन्छ र अचम्मको कुरा ठहरिन्छ एकदमै। अनि उनीहरूले भन्छन् आज यो छोरी यो छोरा हामीले पाएको कारणले गर्दा हामीले यस्तो आशिष पायौँ। धेरैको घरमा लोग्नेले मात्रै प्रभुलाई चिनेको, तर परमेश्वरले झैँ जन्म दियो त्यो नानी आइसकेपछि आमा चाहिँले पनि प्रभुलाई पायो। कति घरमा त्यो नानी जन्मे बढ्यो, त्यो नानीले प्रभुलाई पाएर आमा बाउले प्रभुलाई पाउने कारण भयो। कति कति आशिषको कुरा हामीले दार्जिलिङमा त्यस्तोहरूलाई देखेका छौँ। उनीहरूलाई है बाउ कथा आमा कथा, तर छोराहरू भएका थिए। उनीहरू सन्डे स्कुलमा आइबसे, उनीहरूको जीवनमा काम भयो। उनीहरूको जीवनमा काम भइसकेपछि बिस्तारै उसको आमा बाउको जीवनमा पनि काम भयो। त्यस कारण कति खुसीको कुरा, कति आशिषको कुरा। परमेश्वरले त्यसै दिएको छैन छोराछोरीहरू। परमेश्वरले के को लागि
येशूले उसलाई भन्नुभयो, तिमी विश्वास गर्न सक्छौ भने विश्वास गर्नेका निम्ति सबै कुरा सम्भव छ।
येशूले उसलाई भन्नुभयो, विश्वास गर्न सक्छौ भने विश्वास गर्नेको निम्ति सब कुरो के छ सम्भव छ। त्यसकारण भजन सङ्ग्रह किताब यी प्रतिज्ञालाई दाबी गर्नुहोला अनि प्रभुले त्यो प्रतिज्ञा पुरा प्रभुले तपाईँको जीवनमा पुरा गर्नुहुन्छ। भजन सङ्ग्रह 113 अध्यायको 9 पदलाई, भजन सङ्ग्रह 113 अध्यायको 9 पद।
भजन सङ्ग्रह 113 अध्यायको 9 पद।
उहाँले बाँझी स्त्रीलाई घर गर्ने र छोराछोरीहरूकी हर्षित आमा तुल्याउनुहुन्छ।
उहाँले बाँझ स्त्रीलाई घर गर्ने छोराछोरीकी हर्षित आमा तुल्याउनुहुन्छ।
तिमीहरूले याहको स्तुति गर,
कस्तोलाई? बाँझ स्त्रीलाई घर गर्ने। 4 अध्याय 4 पदलाई पढ्नुहोस् त। पहिलो तिमोथी किताब 4 अध्यायको 4 पद।
किनकि परमेश्वरले सृष्टि गर्नुभएको
परमेश्वरले सृष्टि गर्नुभएको हरेक वस्तु असल छ।
हरेक वस्तु असल छ र धन्यवाद साथ लियो भने कुनै कुरा पनि अस्वीकार गरिने लायकको छैन।
धन्यवादसँग लियो भने कुनै पनि कुरा अस्वीकार गर्ने लायक छैन। छोरा या छोरी परमेश्वरले सृष्टि गरेको एकदम असल छ। धन्यवादसँग लियो भने कुनै पनि कुरा अस्वीकार गर्ने लायकको छैन। अनि यस्तो घरमा जै जन्म भने कसरी शुद्ध गराइन्छ अरे? यो बाइबलले भन्छ, प्रार्थना र वचनको द्वारा शुद्ध गरिन्छ अरे। आउनुहोस् त, 4 अध्यायको 5 पद पढ्नुहोस्।
किनकि यो परमेश्वरको वचन र प्रार्थनाद्वारा पवित्र गरिन्छ।
वचन कति राम्रो कुरा। अघि घरमा यस्तो भएपछि यसरी प्रभुको लोकहरूलाई बोलाएर प्रार्थना गरेर वचन पढेर प्रार्थना गरेर शुद्धता आउँछ। पहिलाको समयमा चाहिँ धेरै प्रकारको नियमहरू बाँधिएको थियो। आउनुहोस् त अलिकति उनीहरूको घरमा जै जन्म हुँदाखेरि यस्तो गर्नु पर्थ्यो। तर अब अहिलेको समयमा चाहिँ प्रभुले कति सजिलो उपाय हाम्रो लागि गरिदियो। हामीले सबै कुराहरू जुटाउनु पर्दैन। तर अनि उसको नाम राख्नका लागि अनि यो सब मान्छेहरू खुसी भएर आएका थिए। यहाँ परमेश्वरको वचनले बताउँछ। लुकाको किताब 1 अध्याय 57-58 पद पढ्नुहोस्।
अब एलीशिबाको जन्माउने समय पुरा भयो
एलीशेबाको जन्माउने समय पुरा भयो,
र तिनले एउटा छोरा जन्माइन्।
तिनले एउटा छोरा जन्माइन्।
अनि तिनीप्रति प्रभुले कति ठुलो दया देखाउनुभयो सो तिनका छिमेकी र नातादारहरूले सुने अनि तिनीहरू तिनीसित रमाए।
सुने, किन रमाएको थियो? कारण यो एलीशिबा बाँझी थिइन् अनि उनको उमेर पनि ढल्किसकेको थियो। उसको लोग्नेको नाम चाहिँ जकरिया थियो। हाम्रो मेसक भाइ त छैन देख्दिनँ, यता आउनु पर्यो। तपाईँको नानीको नाम राख्नु पर्यो नि त, अन्त भन्नु पर्यो नि। नानी मेसक के नाम सोचेको छ?
छैन।
सोचेको पक्कै सोचेको छैन। हाम्रो नानीहरू के नाम सोचेको छैन। हाम्रो मण्डलीको बाजेले याद गरेको छ कि गरेको छैन? अच्छा, प्रार्थना गर्दाखेरि मैले यो नाम पाएको छु। अनि हुनसक्छ यो नाम धेरैको छैन होला, कसै कसैको होला। प्रभुले रोमी किताब 16 अध्याय, रोमी किताब 16 अध्याय, यहाँ कतिजनाको नामहरू छ अनि कति राम्रो नाम यहाँनिर पाउँछ। 16 अध्यायको 12 पदलाई पढिदिनुहोस् त। 16 अध्यायको 12।
त्रिफेना र ट्रिफोसालाई जो प्रभुमा मेहनत गर्छन्
ट्रिफना ट्रिफोसालाई जो प्रभुमा मेहनत गर्छन् सलाम भनिदेऊ।
सलाम भनिदेऊ। प्रिय पर्सिसलाई जसले प्रभुमा खुबै मेहनत गरेकी छिन् सलाम भनिदेऊ।
यहाँ पहिलो नाम के? ट्रिफिना। कसैको नाम छ यहाँ ट्रिफिना? मण्डलीमा छैन? अच्छा ल, यो नानीको नाम ट्रिफिना। अनि मैले यो बोक्छु कोही बेला, किन सबै नामको अर्थ थाहा हुँदैन त, एकदम बोकिराख्दा राम्रो। यो जो छ नि संक्षिप्त सरल अङ्ग्रेजी नेपाली बाइबलको शब्दकोश, यसले धेरै सहायता गर्छ अघि त। मैले बोकेर ल्याएको दार्जिलिङबाट नाम राख्नै पर्छ भनेर म प्रार्थना गर्दै गर्दै आएँ। अनि प्रभुले यही मलाई देखाउनु भयो। ट्रिफिनाको अर्थ रहेछ के रहेछ भन्दा मनोहर खदिलो एकदम। जसले के गरेको थियो अरे यहाँ भनेछ ट्रिफिना ट्रिपल जो प्रभुमा मेहनत गर्छन्, प्रभुमा मेहनत गर्ने, परिश्रम गर्ने नानी। त्यो समयमा ट्रिफिनाले प्रभुमा परिश्रम गर्थ्यो अनि प्रभुमा गरेको परिश्रम व्यर्थमा जाँदैन। त्यसको नाम के अरे नानी? ट्रिफिना। त्यसको अर्थ के अरे? मनोहर खदिलो, विश्वासमा खदिलो, मनोहर प्रभु दृष्टिमा एकदमै मनोहर, एकदमै राम्रो। यसको नाम यस प्रकारले दिएको छ। र प्रभुले आशिष दिएका हुन्। यो नानी तपाईँहरूको लागि साँच्ची नै एउटा चिन्ह र अचम्मका कुरा भएका हुन्। हामीलाई थाहा छ, हाम्रो जब नाति जन्म्यो हामीले धेरै आशिषको अनुभव गऱ्यौँ, बुझ्नुहोस्। त्यस्तै प्रकारले नानीहरू जब प्रभु दिनुहुन्छ नि, उनीहरूको द्वारा घरमा आशिष आउँछ। त्यो आशिष घरमा प्रभुले यस प्रकारले एकदमै आफ्नो अनुग्रहलाई प्रकट गर्नुहुन्छ। यशैया किताब 8 अध्याय अघि पनि पढेको थियो, त्यसलाई पढेर प्रभुले यस्तै बनाउनु। यो छोरी पछि बढेर प्रभुमा मेहनत गर्ने छोरी, त्यसरी बाबा बाजेले मेहनत गरेर गयो, त्यस्तै प्रकार अहिले बोजू हुनुहुन्छ, फुपूहरू हुनुहुन्छ, उनको साथमा मिलिकन मेहनत गर्ने छोरी भएका हुन्। यशैया किताब 8 अध्यायको 18 पद, यशैया किताब 8:18।
हेर, म र परमप्रभुले मलाई दिनुभएका छोराछोरीहरू त इजरायलमा सियोन पर्वतमा बास गर्नुहुने सेनाहरूका परमप्रभुको तर्फबाट चिन्हहरू र अचम्मका कामहरू भएका छन्।
छोराछोरी त चिन्ह र अचम्मका काम। प्रभुले यस प्रकारले यो घरमा आशिष आएको अनुभव, तपाईँले मण्डलीमा आशिष आएको अनुभव गर्न सकोस्। अनि यो नानीको नाम के अरे? ट्रिफिना। यसको अर्थ के हो? मनोहर, खनिलो एकदमै है, प्रभुमा बलियो। अनि यहाँ भन्छ उनीहरूले प्रभुमा मेहनत गरेका थिए। यसका प्रभुमा मेहनत गरेको व्यर्थमा जाँदैन। त्यो एउटा पद पढौँ, पहिला कोरिन्थी किताब 15 अध्याय। तपाईँहरूले गरिरहनु भएको छ, गर्दै जानुपर्छ। तपाईँ छोरीले पनि समयमा प्रभुलाई पाएर प्रभुको लागि मेहनत गर्ने एकदम हुनेछिन्, हामी यो आशा गर्छौँ।
यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर हौ, अचल हौ र सधैँभरि काममा प्रशस्त हुँदै जाऊ,
यसकारण मेरो प्रिय भाइहरू हो, स्थिर हौ, अचल हौ, सधैँभरि प्रभुको काममा प्रसन्न जाऊ।
किनभने तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन।
थाहा छ। यसकारण याद गर्नु, बाबुले कति साह्रो परिश्रम गर्यो माथि डोल्पा मण्डलीको लागि, यो सर्वविदित छ। त्यस कारण आज छोराले पनि बुहारीले पनि यसरी गर्नुपर्छ। अनि यसरी गर्दै जानुभयो भने यो नानीहरूले ट्रेनिङ पाउँदै जान्छ। यो सानै उमेरमा ट्रेनिङ पाएको भने बुढेसकालमा उनीहरूले छोड्दैनन् भन्छ। यहाँ व्यवस्था के अरे हितोपदेश किताब 22 हामी सङ्गतिमा लागिरह्यो भने याद गर्नु, हाम्रा नानीहरू पनि लागिरहन्छ अनि उनीहरूले बुढेसकालमा बिर्सिँदैन। त्यो कुरा छ भन्दैन, त्यो पढिदिनुहोस्।
बालकलाई जुन बाटोमा त्यो हिँड्नुपर्छ
बालकलाई जुन बाटोमा त्यो हिँड्नुपर्छ
त्यही बाटोको तालिम देऊ र बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन।
त्यही बाटोको तालिम देऊ, वृद्ध हुँदा पनि उस त्यसबाट हट्नेछ। त्यस कारण हाम्रा प्रियले कतिले नानीहरूलाई सानै उमेरदेखि सिकाएको छ। उत्पत्ति किताबदेखि प्रकाशित वाक्यसम्म जम्मै किताबहरू छ। यो काजी भएको छोरीले हामीलाई सुनाउँथ्यो, उसले याद गरेर। यस प्रकारले हाम्रो पनि हाम्रो नातिलाई त्यसो सिकाएर उसले पनि भन्छ अघि। यस प्रकारले कोसिस गर्नुपर्छ, सिकाइरहनुपर्छ। जसरी स्कुलको किताबहरू हामीले कसरी मेहनत गरेर पढ्न लाउँछौँ उनीहरूलाई, त्यस्तै प्रकारले बाइबलको कुराहरू अहिले नबुझ्ला तर उनीहरूलाई हामीले रटाइरहनुपर्छ। यहाँ यसकारण भन्दैछ व्यवस्था विवरण किताबमा ठेरो भाइजीले भन्नुहुन्थ्यो, एकदम सानो नानीहरूलाई हेला नगर्नु, एकदम सानो नानीहरूलाई ग्रहण गराइहाल्नु एकदमै एकदम। अहिले एकपल्ट हामी भिजिट गएको थियो, एउटा नानी पनि आएको थियो, उहाँले सोधिहाल्नु भयो त्यो नानी, are you born again? त्यो नानीले भन्नु सकेन, उसलाई राम्रो वचन सुनाएर ग्रहण गराउनु भयो। यस्तो बोझ राखेको। त्यस्तै प्रकारले तपाईँहरूले पनि यो प्रकारले नानीको लागि जब हुँदै जान्छ एकदम ग्रहण गराइहाल्नु। प्रभुले उनीहरूको जीवनमा काम हामीले देखेको छौँ। 7 वर्षको नानीहरूले प्रभुलाई गरेको, 5 वर्षको नानीहरूले प्रभुलाई गर्नुभयो। एउटा त मैले अङ्ग्रेजको नानीलाई देखेको, दार्जिलिङमा आएको थियो, मेसको सेवा भइरहेको थियो, यत्रो हात यसो पो उचाल्छ। अनि मैले उसलाई सोधेँ, बाबुलाई सोधेँ, she is born again and baptize, नयाँ जन्म पाएर बप्तिस्मा लिएको छ। म छक्कै परेँ। यसो सानो नानीलाई भन्नु रहेछ, प्रभुले कसरी तिम्रो सानो एउटा काम गर्दछ। मैले आफ्नो आँखाले देखेँ, मैले उसलाई दिनु परेको त्यो सोध्नु पऱ्यो बाबुलाई। अनि उसले she is born again, she is baptize भनेर भन्नुभयो। त्यसकारण प्रभुले गरून्, यस्तो आशिष छोरीलाई मिलोस्, घरानालाई मिलोस्, मण्डलीलाई मिलोस्। र छोटो वचन हामीले याद गऱ्यौँ, यसमा आशीर्वाद जति हाम्रा छरछिमेकी हुनुहुन्छ यस्तो प्रभुलाई चिन्नु ठुलो कुरा हो। यो प्रभुले यस प्रकारले जय जन्ममा आशिष दिनुहुन्छ। तपाईँको घरानामा कोही यस्तो छ भने यस्तो अचम्मको काम गर्ने परमेश्वरलाई, प्रभु येशू मसीहलाई चिन्नुहोस्। तपाईँले उहाँले तपाईँको घराना नपाउने यस्तो छोराछोरीको जन्म दिएर तपाईँलाई आशिष दिन सक्नुहुन्छ। परमेश्वरमा केही पनि असम्भव छैन। विश्वास गर्नेको लागि सब कुरो के छ? सम्भव छ। किन? प्रभु येशू मसीह पृथ्वी तलमा परमेश्वर मान्छेको रूप लिएर आउनुभयो। मान्छेले चिनेन, उनलाई मारे, क्रुसमा गाडिनु भयो, फेरि 3 दिन रात बौरी उठ्नुभयो, स्वर्ग चढिजानु भएको छ, फेरि आउनुहुन्छ। कसको लागि आउनुहुँदैछ? चुनेकोको लागि मात्रै आउनुहुँदैछ, सबैको लागि आउँदैन। त्यो एउटा पद याद दिलायो, दया गर्नुहोस्, मलाई माफ गर्नुहोला, त्यो चाहिँ एकदम मुख्य कुरा हो। कसको लागि आउँदैछ? यहाँ पढिदिनुहोस् त, चुनेकोलाई भेला गर्नको लागि पठाउनुहुन्छ स्वर्गदूत। याद गर्नु, सबैजनाको लागि होइन। मत्ती 24 अध्यायको, मत्ती 24 अध्यायको पढिदिनुहोस् त 30 र 31 पद। मत्ती 24। अब हाम्रो प्रभु चाँडै आउनेवाला हुनुहुन्छ।
अनि तब आकाशमा मानिसका पुत्रको चिन्ह देखा पर्नेछ,
मानिसको पुत्रको चिन्ह देखा पर्नेछ,
तब पृथ्वीका सबै कुलहरूले विलाप गर्ने,
सब कुलले विलाप गर्नेछन्।
अनि तिनीहरूले मानिसका पुत्रलाई
तिनीहरूले मानिसको पुत्र प्रभु येशू मसीहलाई
सामर्थ्य र ठुलो महिमा सहित
सामर्थ्य र ठुलो महिमा सहित
आकाशका बादलहरूमा आइरहेका देख्नेछन्।
आकाशका बादलहरूमा आइरहेका देख्नेछन्।
अनि उनले आफ्ना दूतहरूलाई तुरहीको आवाजको साथमा पठाउनेछन्
आफ्ना दूतहरू तुरहीको आवाजको साथमा पठाउनेछन्।
र चारै दिशाबाट तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म उनका चुनिएकाहरूलाई जम्मा गर्नेछन्।
आकाशका एक छेउदेखि कहीँ अर्को छेउसम्म भएकालाई के गर्नेछन् अरे?
अर्को
यहाँनिर
चुनिएकाहरूलाई भेला।
चारै दिशाबाट आकाशको एक छेउदेखि अर्को छेउसम्म उनका चुनेकालाई जम्मा गर्नेछ। यसकारण यो ऱ्याप्चर उनीहरूको लागि हो जोहरू चाहिँ चुनिएको छ। चुनिएको छैन भने त्यो ऱ्याप्चरमा उठ्न पाउनुहुन्न तपाईँ। तर अब प्रभुको आगमन नजिक छ। यसकारण तपाईँ र म यसरी नै सङ्गति सेवा गर्दै दुःख कष्ट खेदो निन्दा इत्यादि आओस् न, घटी कमी रोग बिमार जेसुकै आओस्, लागि परिरहनुपर्छ, लागि परिरहनुपर्छ। जब प्रभु आउनुहुन्छ हामीलाई प्रभुले सबै दुःखबाट छुटकारा दिएर आफूको साथ लानुहुन्छ। हाम्रो यो आशा छ। यसका हाम्रो छिमेकीलाई यो आशा छैन भने यो आशाको लागि तपाईँले भन्नुपर्छ, हे प्रभु म पापीमाथि दया गर्नुहोस्, तपाईँको बलिदानको रगतले मेरो पापलाई धोइदिनुहोस्, मलाई तपाईँको छोरी छोरा बनाउनुहोस्, तपाईँ आउँदा म पनि तपाईँसित जान चाहन्छु। यति भन्नुहोस्, तपाईँले आशिष पाउनुहुन्छ। होइन भने बहुत ठुलो सङ्कटमा पर्नुहुन्छ। के गर्नुहुन्थ्यो सङ्कटमा परेर? तपाईँले यो संसारमा दुःख पाउनुहुन्छ, आखिर मरेपछि नरकमा आगो भट्टीमा जानुहुन्छ। यस्तोमा गएको प्रभु चाहँदैन। प्रभुले तपाईँले पनि हामीले चाहिँ मुक्ति पाएको, पापको क्षमा पाएको, मनमा शान्ति खुसी पाएको, एकदम जीवन बदलिएको परमेश्वरले चाहन्छ। आउनुहोस् यो प्रभु कहाँ। उहाँले भन्नुभएको छ, सब परिश्रम गर्ने बोझले दबिएकाहरू म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। उहाँले भन्नुहुन्छ म तिमीलाई शान्ति दिन्छु, आफ्नो शान्ति संसारले दिने जस्तो होइन। तिम्रो हृदय न त दुखित होस् न त भयभीत होस्। यो प्रभुलाई पुकार्नुहोस्। उहाँ साँचो मुक्तिदाता जिउँदो हुनुहुन्छ, तपाईँको पुकार सुन्नको लागि तयारी छ। यति मात्रै भन्नुहोस् तपाईँले, हे प्रभु म पापीमाथि दया गर्नुहोस्, हे प्रभु येशू मेरो पापलाई क्षमा गरिदिनुहोस्, तपाईँको रगतले धोइदिनुहोस्, मलाई तपाईँको छोरा छोरी बनाउनुहोस्। यति मात्रै भन्नुहोस्, तपाईँको प्रार्थना प्रभुले सुन्नेछ। प्रभुले यो वचन पढाइमा आशिष दिएका होस्। ए येशू तिम्रो यो विचार
मेरा निम्ति अति अनमोल छ, तिम्रो करुणा म प्रति सदा सर्वदा बनिरहनेछ। हे ईश्वर तिम्रो यो
अब
दया गर्नुभयो, हाम्रो मध्यमा खडाइदिनु। धन्यवाद छ प्रभुजी। आज प्रभुले पिता परमेश्वर।
परमेश्वर प्रभु हृदयलाई यो जुन गर्भको फल हामीलाई दिनुभयो, यसको लागि प्रभु तपाईँलाई हृदयको धन्यवाद चढाउँछु। धन्यवाद छ प्रभुजी, तपाईँ महापरमेश्वरले आज छोरीको रूपमा तपाईँले जुन दान दिनुभएको छ प्रभु, यसको लागि हजुरलाई धन्यवाद दिन्छु। धन्यवाद।
छ प्रभुजी, तपाईँ महान परमेश्वरले हाम्रो जुन छोरीलाई ट्रिफेना दिनुभयो रोमी 16:12 भइकन प्रभु, यसको लागि पनि तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अब जुन प्रभु यो छोरीले प्रभु तपाईँ महान परमेश्वरको सेवा सङ्गतिहरू गर्नुपर्छ, तपाईँको डरमा रहेर सबै कुराहरू गर्दै जानुमा प्रभु समयमा नै उद्धार मुक्तिको हुनुमा पनि तपाईँले मद्दत गर्नुहोस्। प्रार्थना अनि बिन्ती छ, प्रार्थना छ। तपाईँ सर्वशक्तिमान ईश्वर हुनुहुन्छ प्रभु। तपाईँ महान परमेश्वरले गर्न नसक्ने कुराहरू केही छैन। यस कारणले गर्दा।
दुःख सुखमा, शोक सन्तापमा, एक्लो अवस्थामा, परदेशमा, बिमारी अवस्थामा, खेदो सतावटमा छन्, यहाँहरूको साथमा आजदेखि जुगानुयुग एक रहेका होऊन्।
आमेन।
सबलाई जय मसीह, विशेष गरी ट्रिफिनालाई, बाबुआमालाई जय मसीह।
सुन न, येशू अति प्रेमी छ। सुन न, मम्मीलाई चाहिँ गुनासो
एकदम भिडियोमा निस्किन गरिदिनुहुन्छ क्या, भिडियो निकालेन भनेर होइन, थाहा थिएन।
गर्छु हौ म। के छुट्यो? येशू कति सुन्दर छ। हेर न।
ल ट्रिफिनाको मम्मी ट्रिफिना। अब चाहिँ बडा बडीहरू सबैजना जाँदै हुनुहुन्छ।
देविका लुङ्गाको ल जय मसीह।
जय मसीह
धेरै धेरै धन्यवाद। राम्रो राम्रो पायो।
तपाईँहरूलाई पनि धन्यवाद। नयाँ बर्नबास बडाले चाहिँ रेडी गरिदिइराख्नु भएको छ गाडी, सजिलो होस् भनेर।
यो शरीरलाई छोडी गएपछि